अगाडिका गतिविधिहरूलाई तपाईँलाई ट्रोलको रूपमा, मजाको रूपमा, हाँसोको पात्रको रूपमा लिइन्थ्यो क्या, जता पनि तपाईँ देखिनुहुन्थ्यो।
मलाई लाग्यो यो नेपाल हाम्रो यो परम्परा र ध्यान संस्कृतिको सम्मान हो सर। हेर्छु।
यतिखेर हामी विजय साई बस्ने ठाउँमा आइपुगेका छौँ। विजय साई यही घरमा बस्नुहुन्छ। यो घर भनौँ, महल भनौँ, बङ्गला भनौँ, के भनौँ, विजय साईलाई हामीले माथि भेट्ने कुरा भइसकेको छ। हामी यहाँबाट प्रस्थान गर्छौँ। ओहो विजय सर, नमस्कार है, नमस्कार। फाइनल्ली धेरै पछि भेट भयो तपाईँलाई। यो ठाउँ विजय साईले ध्यान सिक्ने र आफै पनि ध्यान गर्ने, यहाँ लिफ्टको पनि व्यवस्था रहेछ। विजय साई अलिकति खतरै ठाउँ बस्नुहुन्छ भन्ने हामीले थाहा पायौँ।
Welcome छ हजुरहरूलाई।
हजुर, हस् हस्, thank you so much. हामी केही कुराकानी गर्नेछौँ यो गिनिज बुकको बारेमा। ओके, विजय साई यही रुममा बस्नुहुन्छ र त्यहाँ पर देख्न सक्छौँ हामी गिनिज बुकमा नाम लेख्नुभएको सर्टिफिकेट टक्क आफ्नो ठाउँमा। यही कुराहरूलाई नि मजाको पात्र बनाइन सक्छ। त्यो आज्ञा चाहिँ
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने म युवाहरूलाई एउटा कुरा भन्न चाहन्छु कि आज हामी बाहिरी संसारमा धेरै दौडिरहेका छौँ।
तपाईँको जीवनमा चाहिँ परिवर्तन आए कि आएनन्? कतिको परिवर्तन आए?
यही ध्यान योगले मेरो जीवनमा सबैभन्दा ठुलो परिवर्तन ल्यायो सर। सधैँ एउटै कुरामा विश्वास गर्छु, जसको लक्ष्य स्पष्ट हुन्छ उसलाई आलोचनाले रोक्न सक्दैन सर। हजुर, मेरो लक्ष्य यहाँमै रोकिनेवाला छैन। अब मेरो अर्को ठुलो भनेको लक्ष्य भनेको शिक्षा क्षेत्रमा पनि केही नयाँ र प्रेरणादायी काम गर्दै नेपाललाई फेरि संसारभर चिनाउनु छ सर.
आलोचनाहरू खेप्दै, ट्रोलको शिकार बन्दै, वरिष्ठ व्यक्तित्वहरूमा पनि तपाईँ त्यो नजरमा हेर्ने दृष्टिकोण एकदम नकारात्मक थिए, होइन?
Upward lotus pose, the longest sequence of object, के अरे the longest time to hold the upward lotus पोजमा Guinness book of world रेकर्डमा नाम राख्न सफल भएँ।
फ्रेस खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु दर्शकवृन्द। यतिखेर हामी विजय साई बस्ने ठाउँमा आइपुगेका छौँ। त्यसो त गिनिज बुकमा नाम लेखिसकेपछि उहाँ सामाजिक सञ्जालमा त्यति धेरै देखिनु भएको छैन। कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला, कुन ठाउँमा बस्नुभएको छ होला भन्ने धेरैमा कौतूहलता रहेको छ। त्यही कौतूहलता मेटाउनको लागि र गिनिज बुकको त्यो एक्सपिरियन्स सेयर गर्नको लागि हामी आज उहाँ बस्ने ठाउँमै आइपुगेका छौँ। उहाँ हामीले सुनेअनुसार यही मेरो पछाडि रहेको घरमा चाहिँ अथवा यो ठाउँमा चाहिँ उहाँ ध्यान गर्ने र आफै पनि सोही ठाउँमा बस्ने भन्ने सुनेको छु। यद्यपि म भित्र गइसकेको छुइनँ। उहाँ कसरी बस्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, यो भने एक्सक्लुसिभ तपाईँहरूलाई देखाउने नै छु। र उहाँले गर्नुभएको जुन ध्यानमा उहाँले गिनिज बुकमा नाम लेखाउनु भयो, त्यो कस्तो खालको ध्यान थियो, केसँग रिलेट थियो र त्यो ध्यान गरिसकेपछिको फाइदा बेफाइदा, यद्यपि धेरै कुराकानी आज हामी उहाँसँग गर्ने नै छु। गिनिज बुकमा नाम लेखिसकेपछि उहाँ भारतमा गएर रामदेव बाबा सँगसँगै आचार्य गुरुसँग पनि भेट्नुभएको थियो। त्यो एक्सपिरियन्स अथवा त्यो उहाँले दिनुभएको सल्लाह सुझाव पनि हामी लिने नै छौँ, कुराकानी गर्नेछौँ। उहाँ कुन अवस्थामा हुनुहुन्छ, आउनुहोस्, हामी तपाईँहरूलाई उहाँ बस्ने ठाउँमै लिएर जानेछौँ। विजय साई यही घरमा बस्नुहुन्छ। यो घर भनौँ, महल भनौँ, बङ्गला भनौँ, के भनौँ, उहाँको निवास यहाँ रहनेछ। अब म यहाँ भित्र लक लागेको छ, म बोलाउँछु। हेलो सर, नमस्ते।
सर नमस्ते।
विजय सर यहीँ बस्नुहुन्छ नि?
हजुर हजुर।
उहाँलाई कसरी भेट्न सकिन्छ होला? कता हुनुहुन्छ?
उहाँलाई एकचोटि फोन गर्नुपर्छ एकचोटि।
फोन गर्नुपर्छ। ओके, एकपल्ट फोन गरिदिनु होला न। ओके, हाम्रो सरले फोन गर्दै हुनुहुन्छ विजय सरलाई। कता हुनुहुन्छ अरे? आउनु मिल्ने हो? ए ओके, हस्, thank you, thank you so much. ल, विजय साई यही स्थानमा बस्नुहुन्छ भन्ने जानकारी हामीले पाइसकेका छौँ। बाहिर जो दाई गेटमा बस्नुहुने दाई हुनुहुन्थ्यो, उहाँले हामीलाई विजय साईलाईसँग कन्ट्याक्ट गरेर हामी भित्र प्रवेश गरेका छौँ। विजय साईलाई हामीले माथि भेट्ने कुरा भइसकेको छ। हामी यहाँबाट प्रस्थान गर्छौँ। उहाँ यस्तो स्थानमा बस्नुहुन्छ विजय साई। हामी यहाँबाट छिर्छौँ। ध्यान गर्ने अथवा उहाँलाई भेट्न आउने जति पनि मान्छेहरू पहिला उहाँले यो ठाउँमा भेट्नुहुन्छ अनि त्यसपछि माथि जानुहुन्छ। हामी माथि उहाँलाई भेट्नको लागि जान्छौँ। ओके गोकुलजी, यहाँ माथि आउनुहोस्। हामी यहाँ लिफ्टको पनि व्यवस्था रहेछ। विजय सर अलिकति खतरै ठाउँमा बस्नुहुन्छ भन्ने हामीले थाहा पायौँ। यतिखेर हामी लिफ्टमा चढेका छौँ र उहाँको ध्यान केन्द्र छ भन्ने बुझेको छौँ। हामी 3मा जाँदैछौँ। विजय साईलाई हामी हेर्न एकदम धेरै एक्साइटेड छौँ, किनभने धेरै पछि मिडियामा देखिँदै हुनुहुन्छ। कतिमा पुग्यो? 1 2। र मलाई क्यामेरामा साथ दिनुभएको छ गोकुलजीले, thank you so much. Okay, हामी चाहिँ ध्यान गर्ने हलमा आइसकेका छौँ।
सिधै माथि आएका छौँ र विजय साई भित्र हुनुहुन्छ अरे। एकैछिन जति हामीलाई 2 मिनट जतिको टाइम उहाँले लिनुभएको छ। यो ठाउँ विजय साईले ध्यान सिक्ने र आफै पनि ध्यान गर्ने, यहीँबाट ध्यान गरेर उहाँले गिनिज बुकमा नाम लेख्नु भएको छ। यो यस्तो ठाउँ छ, यस्तो ठाउँमा बस्नु हुँदो रहेछ भन्ने हामीले देखाउँदैछौँ। अलि अलि थोरै अगाडि आउनु। निकै नै ठुलो स्पेस छ यो, यहाँ केही नभए पनि 300-400 जना अट्नुहुन्छ र बिहान 4 बजे, 3 बजे, 3:30 बजे उठेर उहाँले सिकाउनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। उहाँ यो बिल्डिङमा एक्लै बस्नुहुन्छ, एक्लै पनि हुन्छ, यहीँ ध्यान सिक्नुहुन्छ, यहीँ ध्यान गराउनुहुन्छ। उहाँ यहीँबाट गिनिज बुकमा नाम लेख्नुभएको छ। आउनुहोस्, कन्टिन्यू गरिरहनु। हामी तल सरले भन्नुभएको अनुसार चाहिँ विजय साई भित्रै हुन्छ होला। हेलो हेलो, खोल्नु। ओहो विजय सर नमस्कार है, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
फाइनल्ली धेरै पछि भेट भयो तपाईँलाई।
एकदमै के सञ्चारमै होइसिन्छ।
एकदम ठिक छ हजुर। हजुरलाई खोज्दै खोज्दै हामी यहाँसम्म आयौँ।
ए तल गोपालसँग कुरा भयो?
हजुर, तल उहाँकै जानकारीमा हामी यहाँसम्म आइपुग्यौँ।
ए हस्, हजुर, thank you so much.
सर्वप्रथम तपाईँलाई बधाई छ, Guinness बुकपछि हामी फेरि भेट भयो होइन, गिनिज बुकमा नाम लेख्नु भएको छ। के गर्दै हुनुहुन्थ्यो? डिस्टर्ब गऱ्यौँ कि हामीले?
यस्तै केही दिनको फेरि क्लासहरू छ, योगा ध्यान क्लास छ, त्यसको लागि तयारीमा थिएँ।
ए ओके, हजुर, हस् हस्, thank you so much.
हस् हुन्छ, welcome छ हजुरहरूलाई।
हामी केही कुराकानी गर्नेछौँ यो गिनिज बुकको बारेमा, उहाँको एक्सपिरियन्सहरू सुन्ने नै छौँ, हामी कुरा गरौँ। ओके, विजय साई यही रुममा बस्नुहुन्छ र त्यहाँ पर देख्न सक्छौँ हामी गिनिज बुकमा नाम लेख्नुभएको सर्टिफिकेट टक्क आफ्नो ठाउँमा आफ्नो सिरानमाथि राख्नुभएको छ, आफ्नो कोठामा सजाएर राख्नुभएको छ। यति राम्रो रुममा बस्नुहुँदो रहेछ। ओके विजय सर, अब यो अपवर्ड लोटस पोजमा गिनिज वर्ल्ड रेकर्ड राख्दै गर्दाखेरिको तपाईँको अनुभव, किनकि धेरै दर्शकलाई लाग्न सक्छ कि कसरी जानुभयो, कसरी पुग्नुभयो, त्यो अनुभवहरू सेयर गर्न पाए पनि हुन्थ्यो भन्ने धेरै दर्शकहरूको इच्छा आकाङ्क्षा हुनसक्छ। यसको क्षण त्यो पलहरू सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ त्यो अनुभव अलिकति?
प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। त्यो क्षण केवल व्यक्तिगत सफलता थिएन, मलाई लाग्यो यो नेपाल हाम्रो यो परम्परा र ध्यान संस्कृतिको सम्मान हो सर। हेर्छु हो, जब मैले त्यो क्षण अनुभव गरेँ मेरो मनमा एउटा कुरा आयो, सच्चा साधना कहिल्यै व्यर्थ जाँदैन भन्ने कुरा।
विजय सरमा त्यो बोल्ने कुराहरू, भन्ने लफजहरू एकदम धेरै पोजिटिभ पाएँ मैले। जस्तो यस्तो ध्यानहरू अलिकति कठिनाइ हुन्छन् होइन, यस्ता आसनहरू लामो समयसम्म टिकिरहनलाई कसरी सम्भव भयो त्यो त्यसरी, किन लामो समयसम्म तपाईँ यसरी ठाडो भएर हुन्छ, त्यसरी हामी त्यति धेरै गरेका छैनौँ, तपाईँले त गिनिज बुकमा नाम लेखेरै देखाइदिनु भएको छ। त्यो आसन गर्दाखेरिको सम्भव चाहिँ कसरी भयो त्यसरी बस्नको लागि त्यो आसन चाहिँ?
प्रश्नको लागि धन्यवाद सर। यो केवल शरीरको शक्ति होइन सर, मनको शक्ति र निरन्तर साधना हो सर। जब मन शान्त र केन्द्रित हुन्छ, शरीर पनि स्थिर हुन्छ सर। धेरै वर्षको अभ्यास, धैर्य र आत्मविश्वासले नै मलाई त्यो क्षणसम्म टिकाइराख्न मद्दत गर्यो। म सधैँ भन्छु, मनलाई जित्न सके असम्भव पनि सम्भव हुन्छ सर।
पक्कै पनि तपाईँ आफैमा युवा हुनुहुन्छ, देखाउनु भएको छ होइन, युवाहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? जस्तो राख्नुपर्छ, यस्तो खालको काम गर्नुपर्छ, यो योगाहरू गर्नुपर्छ, यस्ता ध्यान गर्दाखेरि यस्तो हुन्छ भन्ने कुराहरूको चाहिँ युवाहरूमा त्यति धेरै ज्ञान छैन नि त, अथवा गर्दैनन्। यही कुराहरूलाई नि मजाकको पात्र बनाइन सक्छ। त्यो आज्ञा चाहिँ
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने, म युवाहरूलाई एउटा कुरा भन्न चाहन्छु कि आज हामी बाहिरी संसारमा धेरै दौडिरहेका छौँ, तर आफ्नो भित्री संसारलाई बिर्सिरहेका छौँ सर। हो, दिनको केही मिनट ध्यान गर्न सक्यौँ भने मन शान्त हुन्छ, सोच स्पष्ट हुन्छ र जीवनको लक्ष्य पनि स्पष्ट हुन्छ। त्यसैले म भन्छु सर, युवाले आफ्नो मन जित्न सिके भने उसले संसार जित्न धेरै समय लाग्दैन।
योगा गरिसकेपछि, ध्यान गरिसकेपछि मानिसमा चेन्ज आउँछ क्या, जुन कुरा तपाईँमा पनि देखिरहेको छु मैले होइन, तपाईँले प्रस्तुत गर्ने तरिकाहरू, तपाईँले बोल्ने शैलीहरू, त्यो चेन्ज आएको छ। हरेक दिन तपाईँको फेसबुक पोस्टमा देख्ने हो भने तपाईँको योग गरेको सिकाइरहनु भएको पोस्टहरू धेरै देख्छौँ। तपाईँको जीवनमा चाहिँ परिवर्तन आए कि आएनन्, कतिको परिवर्तन आए? एकदमै मैले भनिहालेँ परिवर्तन आएको छ, व्यक्तिगत रूपमा चाहिँ कतिको परिवर्तन आयो यो ध्यान गरिसकेपछि चाहिँ?
आहा, कस्तो मिठो प्रश्न सोध्नुभयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद। ध्यान योगले मलाई आफूलाई चिन्न र मलाई मनलाई शान्त बनाउन सिकायो सर।
हो। जब मन शान्त भयो, जीवनको बाटो पनि स्पष्ट भयो र यही ध्यान योगले मेरो जीवनमा सबैभन्दा ठुलो परिवर्तन ल्यायो सर।
पक्कै पनि तपाईँमा परिवर्तन निकै नै आएको देखेँ मैले विजय सर, होइन? यही कुराहरूलाई, यहाँभन्दा अगाडिका गतिविधिहरूलाई तपाईँलाई ट्रोलको रूपमा, मजाको रूपमा, हाँसोको पात्रको रूपमा लिइन्थ्यो क्या, जता पनि तपाईँ देखिनुहुन्थ्यो त्यहाँ हँसाइन्थ्यो। यद्यपि पछिल्लो समयमा तपाईँले विभिन्न कुराहरूमा हँसाइरहन्छ, देखाइरहन्छ त्यो कुराहरू। समाजले तपाईँलाई आलोचना गर्दा तपाईँले सामना गर्नु पर्यो, होइन? विभिन्न अथवा सामना गर्नुभयो कि भएन म सोध्दैछु, विभिन्न कुराहरू आलोचना भए, तपाईँमाथि प्रहार भए भनौँ, होइन, आलोचित बन्नुभयो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यो पछिल्लो समयको आलोचनाहरूलाई चाहिँ?
प्रश्नको लागि धन्यवाद सर। आलोचना त जीवनको हिस्सा हो नि सर। जब मानिसले नयाँ बाटो हिँड्छ, प्रश्न र शङ्का उठ्नु स्वाभाविक हुन्छ सर। तर मैले त्यसलाई कमजोरी होइन, अझ बलियो बन्ने प्रेरणा बनाएँ सर। म सधैँ एउटै कुरामा विश्वास गर्छु, जसको लक्ष्य स्पष्ट हुन्छ उसलाई आलोचनाले रोक्न सक्दैन सर। हजुर, सायद यही विश्वास र निरन्तर साधनाले गर्दा नै म आज गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नामसँगै देशको नाम चिनाउन सफल भएको छु।
पक्कै पनि त्यो देखिन्छ भने तपाईँमा आलोचनाहरू खेप्दै, ट्रोलको शिकार बन्दै, वरिष्ठ व्यक्तित्वहरूमा पनि तपाईँ त्यो नजरमा हेर्ने दृष्टिकोण एकदम नकारात्मक थिए, होइन? तर अहिले ती दृष्टिकोणहरू चेन्ज गराइदिनु भएको छ। गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम नेपालको एउटा छोराले वर्ल्डमा नाम लेखेको छ, त्यो नाम तपाईँले राख्नुभएको छ, त्यो प्रमाण हामीसँग त अब त यद्यपि छँदैछ, धेरै दर्शकहरूले अथवा ती नकारात्मक कमेन्ट गर्नेहरूले पनि त्यो थाहा पाइसक्नु भएको छ। अब हजुरले रिसेन्टली वर्ल्ड रेकर्डमा नाम लेखिसकेपछि, होइन, चर्चित योग बाबा भनौँ अथवा सम्बोधन बाबा भनेर सम्बोधन गर्दा ठिक होला, रामदेव बाबालाई पनि भेट्नुभयो, आचार्य गुरुलाई पनि भेट्नुभयो, उहाँमा गएर तपाईँले आफ्नो डेमो पनि देखाउनु भएको हामीले पाएका छौँ, होइन? रेस्पोन्स, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
यी सबै सम्मानलाई म आफ्नो व्यक्तिगत उपलब्धि मात्र मान्दिनँ सर। यो नेपाल हाम्रो ध्यान, योग र हाम्रो संस्कृतिको सम्मान हो। र जब यति ठुला व्यक्तित्व र संस्थाहरूले सम्मान दिनुभयो, त्यो मेरो लागि गर्व मात्र होइन सर, अझ ठुलो जिम्मेवारी पनि हो।
ओके, निकै नै परिवर्तन हुनुभएको रहेछ, हामीले त्यो पायौँ। जस्तो अब केही न केही आफू अचिभ गरिसकेपछि, केही न केही सफलता प्राप्ति गरिसकेपछिको रिजल्ट पनि दिइन्छ, होइन? तपाईँले अब यो सफलता पाउनु भइसकेको छ, आगामी दिनमा के गर्ने प्लान हुनुहुन्छ, तपाईँको लक्ष्य के छ, सपना के छ? अब जस्तै अरू विद्यार्थी, यस्तै म जस्तै अरू विद्यार्थीलाई म निकाल्छु भन्ने सपना हुनसक्छ अथवा धेरै कुराहरू हुनसक्छ नि, त्यो कुरा चाहिँ तपाईँको सपना चाहिँ के छ?
प्रश्नको लागि धन्यवाद सर। मेरो अबको आगामी मेरो तयारी के हो भने मैले स्वास्थ्य क्षेत्रमा एउटा विश्व कीर्तिमान राखेँ, तर मेरो लक्ष्य यहाँमै रोकिनेवाला छैन। अब मेरो अर्को ठुलो भनेको लक्ष्य भनेको शिक्षा क्षेत्रमा पनि केही नयाँ र प्रेरणादायी काम गर्दै नेपाललाई फेरि संसारभर चिनाउनु छ सर। र म अहिले पनि त्यसकै लागि निरन्तर तयारी र साधनामा छु सर। धन्यवाद।
पक्कै पनि त्यसको लागि पनि धेरै धेरै शुभकामना र यस्ता कृतिहरू, यी पुरस्कारहरू, यी सम्मानहरू अझै पनि धेरै विजय शाहले यो पछि त्यो, त्यो पछि त्यो पाउँदै गरेको हामीले सुन्न पाऊँ, होइन? यहाँलाई शुभकामना छ। आगामी बसाइमा अन्य कुराकानी पनि गर्नेछौँ, धेरै कुराकानी गर्न बाँकी नै छ। आजको लागि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। यद्यपि यो समय छोटो लिनुको कारण चाहिँ यहाँ आफैमा व्यस्त हुनुहुन्छ, अरू ठाउँमा गएर ध्यान सिकाउने कुराहरू पनि धेरै छन्, त्यही भएर हामी धेरै लामो समय विजय शाहलाई आजको बेलामा लिएनौँ। अन्य बसाइमा अन्य कुराकानी गरिनेछौँ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद Vijay sir.
Thank you so much. हजुर पनि यहाँसम्म आएर यो भिडियो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि पनि हजुरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
हस्।